नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रेमसागर पौडेल। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लामो समयदेखि पत्रकारितामा पनि संलग्न रहेका र एउटा राजनीतिक विकास भएको पछिल्लो घटनाक्रमलाई पनि नजिकबाट बुझेका, एउटा परराष्ट्र मामिलामा पनि दखल राख्ने प्रेमसागर पौडेलसँग आज म समग्रमा मिक्सअप यस्तो प्रकृतिको कुराकानी गर्नेछु। नेपालको आन्तरिक राजनीतिक अवस्था र विकास भएको नेपालको राजनीतिक घटनाक्रम, एउटा बुद्धिजीवीलाई, एउटा पढे लेखेको मानिस, समाजलाई राम्ररी बुझेको मानिस जो कुनै राजनीतिक दलसँग आबद्ध छैन, न काङ्ग्रेस, न कम्युनिस्ट, न राप्रपा, न जनजाति, न मधेसी, अर्थात् एउटा स्वतन्त्र चक्षुले हेर्ने मानिसले नेपालको पछिल्लो विकास भएको घटनाक्रमलाई कसरी हेरेको छ अनि नेपालले अवलम्बन गरेको पछिल्लो छिमेकी देशहरूसँगको सम्बन्ध कुन अवस्थामा छ, समग्रमा यही पेरिफेरीमा म केन्द्रित भएर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद।
म तपाईँलाई एउटा पुरानो तपाईँ पत्रकार पनि, एउटा लेखक पनि, विकास भएको राजनैतिक घटनाक्रमलाई पनि नजिकबाट निहालिरहनु भएको छ र छिमेकी देशहरूसँगको सम्बन्धका बारेमा पनि तपाईँ राम्ररी जानकारी राख्नुहुन्छ।
हजुर हजुर हजुर
हाम्रो नेपालले कसरी प्रस्तुत हुनुपर्थ्यो, कहाँ त्रुटि भइरहेछ अथवा के गर्नुपर्छ भन्ने तपाईँका अनेक बारेमा आफ्ना खाले धारणा पनि छन्।
हजुर
तर समग्रमा म विकास भएको नेपालको आन्तरिक राजनीतिक स्थितितर्फ म केन्द्रित गर्छु है।
हजुर हस्।
यो जुन ढङ्गको हाम्रो नेपालको राजनीतिक विकास भएको छ नि, जस्तो आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनेर भनिएको छ, अनि त्यस उप मानिसहरूलाई आशंका छ, मधेसमा आन्दोलन चर्केको छ, मधेस केन्द्रित पक्षहरू आन्दोलनरत छन्, सरकार जसरी पनि चुनाव गराउने भनेर भनिरहेछ।
हजुर हजुर।
दुविधाजनक अवस्थाबाट नेपालको राजनीति गुज्रिरहेको जस्तो त्यस्तो आभास मानिसहरूले पाइरहेछन्। पक्का ठ्याक्कै यो हुन्छ भन्ने निष्कर्षमा पुग्न सकेका छैनन्। तपाईँको नजरमा यो विकसित घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ?
हो, यहाँले पहिले नै सबै कुरा भनिसक्नु भएकै छ। यहाँको जुन चासो छ यसलाई समर्थन गर्दै म एउटा के भन्न चाहन्छु छोटोमा भने, अहिले हामी नेपालीको अवस्था रानो हराएको माउरी जस्तो, गोलाबाट माउरी रानो हरायो, त्यसपछि हामीहरू भड्किएका माउरी जस्ता भएका छौँ। अहिलेको समग्र अवस्था यस्तो छ।
भनिन्छ के भने नि, जनता जनार्दन, अर्थात् जनता सर्वे सर्वा, जनता जे चाहन्छन् हुन्छ त्यही, र खास गरी लोकतन्त्रमा त झन् त्यसको अहम महत्त्व हुन्छ कि त त्यही जनताले रानो निर्माण गर्ने अनि मुलुकलाई अगाडि बढाउने।
हजुर हजुर।
जनता सर्वे सर्वा हुँदा त्यो जनताको भूमिका अहम हुन्छ के। अब यहाँ दोषीको त बताउनुहोस् त, त्रुटि कहाँ छ? त्यो जनतामा छ कि अथवा त्यो जसले नेतृत्व गरेर त्यो त असफल भयो भयो, तर बारम्बार फेरि त्यही हाबी हुन्छ नि त। अनि यो कहाँ कसरी खोज्ने, त्यो रानो कहाँबाट प्राप्त हुन्छ बताउनुहोस् त?
हो, यहाँ अलिक समस्या चाहिँ भएकै हो। अब जनताले रानो त खोजेका हुन्, खोज्छन्, ल्याउँछन्, त्यो उपयुक्त ठाउँमा राख्छन्, तर त्यो रानोलाई फेरि अरूले नै टपक्क टिपेर लगिदिन्छ, अर्थात् आफ्नो अनुकूलतामा प्रयोग गरिदिन्छ। त्यो जनता र देशको विपक्षमा प्रयोग भइरहेको छ। यहाँ समस्या त्यो हो। अब यसलाई हामीले अर्को तरिकाले पनि बुझ्न सक्छौँ कि यहाँ बाह्य प्रभावको पराकाष्ठा छ, त्यसलाई हामी नेपालीले थेग्न सकिरहेका छैनौँ, देशले थेग्न सकिरहेको छैन, जनताहरूले सही निर्णय लिन नसकिरहेको अवस्था छ।
त्यो कसरी त्यो प्रभाव भनेर भने अहिले 21औँ शताब्दीमा नि ग्लोबल भिलेजको कुरा गर्छन् है, संसार असाध्यै सानो भइसक्यो, इन्फर्मेसन टेक्नोलोजीको युग छ। अनि यस्तो अवस्थामा नि त्यो कसरी बाह्य प्रभावलाई रोक्न सकिन्छ र भने, किनभने सबै चिज त मान्छे स्वनिर्भर, अर्थात् संसार विश्व स्वनिर्भर, अमेरिका पनि आत्मनिर्भर छैन, उसको पनि परनिर्भरता बढोत्तरीमा छ। हाम्रो जस्तो देशमा त झन् त्यो बडा जरुरी छ, सम्भवै छैन। त्यसैले त्यो निर्भरता र आफ्नो खुट्टामा उभिने भनेर भन्छ नि, यो अलिकति अलिक स्पष्ट पारिदिनुहोस् त। अलिक समस्याग्रस्त ढङ्गले कुरा गर्छन् क्या यसको बारेमा कुरा गर्दा।
हो, यो हामीले देखिरहेका छौँ पञ्चायतकालदेखि नै। अब त्यति बेलाको व्यवस्थाले समुचित ढङ्गले जनताको भावनालाई र देशको आवश्यकतालाई सम्बोधन गर्न सकेन, जसका कारण विद्रोह भयो।
त्यो विद्रोहको नेतृत्व जुन समूहले गर्यो त्यो समूहलाई नेपाली जनताले त्यस कारणले समर्थन गरेका हुन्। तर यसको अर्थ यो होइन कि अहिलेको जस्तो अवस्था सिर्जना गरून् या देशकै विषयमा पनि चिन्ता लिनुपर्ने अवस्था आओस् भनेर नेपाली जनताले समर्थन गरेको चाहिँ थिएनन्।
अनि विकल्प के त?
यहाँ
प्रजातन्त्रको विकल्प अथवा लोकतन्त्रको विकल्प जनता सर्वेसर्वा हुनुको अर्थ भनेको त्यही जनता माझबाटै खोज्ने हो नि।
हो
अनि के हुन सक्छ र? त्यस्तो त कुनै त्यस्तो देखिँदैन, किन संसारमा वेब नै पेट्रियोटिकहरूको पनि छ, तर डेमोक्रेसीको त केही विकल्प छैन।
होइन, मैले यहाँ डेमोक्रेटिक सिस्टमको मैले विरोध गरेको होइन, म यहाँ अर्को पक्षलाई समर्थन गरेको होइन। यहाँ कुरा के हुन्छ भने हामीले सबैभन्दा पहिला समस्याको चुरो बुझ्नु पर्यो। समस्याको चुरो के हो, कसरी हामीहरू कमजोर हुँदै गइरहेका छौँ, हामीहरूको बिचको एकता किन बढ्दै गइरहेको छ, किन दूरी बढिरहेको छ नेपाली नेपाली बिच, किन अस्थिरता उत्पन्न भइरहेको छ, हामीले यतातिर गम्भीर रूपले ध्यान दिनुपर्छ।
मूलत चुरो भने के?
हामीले यदि सतहीमा हेऱ्यौँ, हो चुरो भनेको के हो भने मैले अघि नै भने हामी पछाडि नै जानुपर्छ। हिजो के कारणले नेपालमा विद्रोह भयो? प्रजातन्त्रको नाममा सधैँ नेपाली जनताले लडिरहेकै छन्। फेरि हामीले प्रजातन्त्र प्राप्त गर्यौँ भन्छौँ, तर त्यसले पनि आवश्यकतालाई सम्बोधन गर्न सकिरहेको छैन। फेरि हामी अर्को विकल्पका लागि तयार हुनुपर्ने अवस्था आउँछ। यो किन यस्तो भइरहेको छ हामीले हेर्नुपर्छ। हिजो पञ्चायतकालमा उसले हाम्रो समस्याहरूको समाधान गर्न सकेन, हाम्रो भावनालाई सम्बोधन गर्न सकेन, देशको आवश्यकतालाई सम्बोधन गर्न सकेन, अर्थात् समुचित विकासको पक्षमा उसले काम गर्न सकेन भन्ने नै विरोध हो नि। त्यसपछि एमाले, कङ्ग्रेस लगायतका पार्टीहरू आउनुभयो, बहुदलीय व्यवस्थालाई हामीले अङ्गीकार गऱ्यौँ, त्यसमा हामी प्रवेश गऱ्यौँ। त्यहाँ पनि नातावाद, कृपावाद, भ्रष्टाचार भयो। जनताले सही रूपमा समानताको अनुभूति गर्न पाएनन्, समग्र रूपमा विकासको अनुभूति गर्न पाएनन् र अपनत्व महसुस गर्न सकेनन् भनेर 2052मा माओवादीकै भनाइमा जनयुद्ध सुरु भयो, उहाँहरूले भन्ने गरेको। त्यसपछि उहाँहरूलाई समर्थन किन गरे भन्दा हाम्रो नेपालमा त्यति बेला पनि कम्युनिजमप्रति एउटा विश्वास बढ्यो। के कारणले बढ्यो भने पर्खाल लागेको छ हिमालको, छेकिएको भए पनि चीनको विकास, चीनले त्यसरी लडेको, माओ सेतुङको नेतृत्वमा जुन परिवर्तन भयो, देङ सियाओपिङले वान कन्ट्री टू सिस्टम जुन लागू गरेर विकासको बाटोमा फड्को मार्नुभयो, ए कम्युनिस्टहरूले त विकास गर्ने रहेछन् नि। अब यता बोर्डर खुला थियो, हाम्रा मानिसहरू पहिलेदेखि नै कालापार जाने, कमाउन जाने, त्यहाँको आनी बानी, रहन सहन, चालचलन सबै बुझेका, कतिपय समय पीडा भोगेका, दुःख पाएका कारणले पनि उहाँहरूको ध्यान के भयो भने उत्तरतिरको देशप्रति गयो, त्यहाँको विकासप्रति गयो, ए कम्युनिस्टले त विकास गर्ने रहेछ भनेर नेपालीहरूले सिद्धान्त बुझेर कम्युनिस्ट भएका होइन, उहाँहरू त्यसको विकास, हामी पनि त्यो बाटोमा बढ्न सक्छौँ, हाम्रो पनि जीवनस्तर उकासिन्छ भनेर नेपाली जनताले माओको नामबाट प्रचण्डको नेतृत्वको समूहलाई समर्थन गर्यो। त्यो विध्वंसात्मक थियो। यद्यपि नेपाली जनताले नयाँ नेपालको परिकल्पना जुन किसिमले गरिएको थियो त्यसलाई समर्थन जनाएर गरेका हुन्। प्रचण्ड व्यक्तिलाई गरेको, दुई चारजनालाई धनी बनाउनलाई गरेको, राजनीतिक रूपले स्थापित गराउनको लागि गरेको होइन। तर भयो के भने प्रकारान्तरले प्रचण्डले गद्दारी गर्नुभयो जनताको भावनामा, विश्वासमा, र उहाँ अवसरवादी देखिनुभयो। उहाँ जब जब नेपाली जनताले समर्थन गरे र त्यो समर्थन जब त्यो पुरानो शक्तिको विरुद्धमा प्रभावशाली रूपमा अगाडि बढ्थ्यो त्यति बेला उहाँले त्यसलाई मिसयुज गर्नुहुन्थ्यो, डाइभर्ट गर्नुहुन्थ्यो। कसको पक्षमा? हाम्रो देशको हित नचाहने शक्तिको पक्षमा, देशको विपक्षमा, जनताको भावनाको विपक्षमा यो पटक पटक भइरहेका छन्। अब यो कुरालाई हामीले बुझिरहेका छौँ, हरेक नेपाली जनताले बुझिरहेको अवस्था हो। यसबाट हामी फड्को मार्न अत्यन्तै आवश्यक छ। अब हामीले अर्को आन्दोलनको तयारी गर्नै पर्छ। अनि मात्रै नेपाली जनताले यो मेरो देश हो, म नेपाली हुँ र मेरो नेपाल हो भनेर महसुस गर्न सक्ने, हामी सबै नेपाली हौँ भनेर महसुस गर्न सक्ने अवस्था सिर्जना हुन सक्छ।
अर्थात् यथास्थितिमा थेगिँदैन, अर्को परिस्थितिमा प्रवेश गर्छ मुलुक, त्यो बाध्यात्मक अवस्था सिर्जना हुन्छ भन्न खोज्नु भएको।
हुन्छ, यो हुनै पर्छ।
तपाईँले भन्नुभयो नि माओवाद अथवा माओइजमको जो कुरा गरिन्छ त्यो नेपाली जनताले बुझेर होइन, अर्थात् कम्युनिजम भन्ने जुन शब्द त्यसलाई बुझेर होइन, त्यो विकाससँग रिलेटेड भएको हुनाले जनताले साथ दिए भनेर भन्नुभयो। अनि त्यो नेताले पनि त्यो बुझेका थिएनन् कि नेताले चाहिँ बुझेका थिए, जनतालाई चाहिँ लैबरी लैबरीमा यसरी खेलाए?
हो, यो एउटा प्लानबाटै आएको जस्तो देखियो अहिले आएर। त्यति बेला सबै हामीले हेऱ्यौँ, यहाँहरू हामीहरू सबैले हेऱ्यौँ कि ए यो देशको पक्षमा छ कि, त्यसैले नै हामीले समर्थन गऱ्यौँ, नेपाली जनताले समर्थन गरे, राज्यका निकायहरूले पनि भित्री रूपमै समर्थन गरेर माओवादी आज यो स्थितिमा आएको हो। होइन भने त ऊ आउन सक्दैन थियो, कुनै पनि हालतमा अगाडि बढ्न सक्थेन नि। हामी सबैले यही कुरालाई बुझेरै गरेका थियौँ, तर के रहेछ त भन्दा उहाँहरूले केहीले त बुझ्नु भएको थियो, तर बुझेर त्यो दुरुपयोग गर्नका लागि, त्यसको माध्यमबाट राष्ट्रघात गर्नका लागि, जनघात गर्नका लागि र व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नका लागि र नेपाल विरोधी शक्तिको हितका पक्षमा त्यसलाई परिचालन गर्नका निमित्त गरिएको रहेछ भन्ने त पुष्टि भयो नि। योभन्दा तितो हुन्छ, कसैको विरोध गरे जस्तो हुन्छ, तर धरातलीय यथार्थता यही नै हो, कटु सत्य हो।
कटु सत्य भन्नुपर्छ। तर तपाईँले जो विकल्पको कुरा गर्नुभयो, के विकल्प बताउनुहोस् त? किनभने हामीले सबै खाले बेहोरिसकेको अवस्था छ कि 104 वर्षे राणाकाल समाप्त भयो, 7 सालमा फेरि प्रजातन्त्र प्राप्त भयो, 7 सालदेखि 17 साल हामीले दलीय प्रतिस्पर्धात्मक राजनीतिलाई प्रयोग गऱ्यौँ। अनि 17 सालमा राजा महेन्द्रको एउटा कदम, राजा महेन्द्रको कदम पश्चात 19 सालपछि फेरि एउटा पञ्चायती सिस्टम अर्थात् कुनै दलविहीन त्यो पञ्चायती व्यवस्थाको पनि हामीले अभ्यास गऱ्यौँ। दलविहीनबाट हुँदो रहेनछ भनेर फेरि 46 सालमा फेरि 7 सालकै जस्तो त्यो अभ्यास हामीले प्रारम्भ गऱ्यौँ। 46 सालदेखि लगभग 62 सालसम्म हामीले दलीय प्रतिस्पर्धात्मक राजनीति गऱ्यौँ। अनि फेरि 62-63मा माओवादीको अङ्कुराइ जो 52 सालमा जुन जनयुद्ध प्रारम्भ भनेर गऱ्यौँ हामीले भनेर भन्थे, त्यसको 62 सालमा त्यो अङ्कुर आयो र अर्को हामी गणतान्त्रिक कालमा प्रवेश गऱ्यौँ। लगभग 10-11 वर्ष भएछ यो गणतन्त्रलाई हामीले उपयोग गरेको। अब के प्रयोग गर्ने बताउनुहोस् त? सबै खाले हामी राणा बेहोर्यौँ, राजा बेहोर्यौँ, गणतन्त्र बेहोर्यौँ, दलीय प्रतिस्पर्धा बेहोर्यौँ, पञ्चायत बेहोर्यौँ। अब यसको विकल्प के हुन्छ र? किनभने सबै खालेबाट के पुष्टि भएको छ भने सिस्टम कुनै पनि खराब होइन, राजनीतिमा खराब मानिस हाबी छ भन्ने यस्तो अर्थ लागेको छ। रिजल्टले त्यस्तो देखाउँछ कि गलत मान्छे ब्याक बेन्चर भनेर भन्छ नि, हरेक क्षेत्रमा असफल भएको मानिस राजनीतिमा प्रवेश गरेको छ। अनि फेरि प्रशासनिक जो हाम्रो संयन्त्र भन्छ, जो खास गरी राजपाटको एउटा मुटु हो, त्यो बडा गए गुज्रेको छ, जसको परिणाम यो अवस्थामा छ भनेर भन्छन् विश्लेषकहरू, त्यसो भन्छन्। यो मैले कुनै आरोप लगाएर अब यसको विकल्प के हुन्छ बताउनुहोस् त?
होइन, यहाँ एउटा बाध्यात्मक परिस्थिति सिर्जना गर्नुपर्छ, यो हामीले नै गर्नुपर्छ। त्यो एउटा मौलिक प्रकारको होस्, हामी नेपालीहरूको जनजीवनसँग मिल्ने होस्, हामीले स्वीकार्न सक्ने होस्, त्यो किसिमको एउटा व्यवस्था आवश्यक छ। त्यो किसिमको प्रणाली हामीले अपनाउन सक्छौँ, जो हामीले हाम्रो इतिहास पनि झल्कियोस्, त्यहाँ हाम्रो देश झल्कियोस् र हरेक नेपालीको भावना प्रतिबिम्बित होस्। त्यो किसिमको व्यवस्थाको लागि हामी अलिकति केही गुमाउन र धेरै कुरा प्राप्त गर्नको लागि तयार हुनुपर्छ। र हामी पार्टीभन्दा, वर्गभन्दा, एउटा समूहभन्दा, जाति र धर्मभन्दा माथि उठ्नको लागि पनि हिम्मत जुटाउनुपर्छ।
त्यो कसरी सम्भव छ बताउनुहोस् त? किनभने काहीँ न काहीँ सिद्धान्त, विचार, वादका कुराहरू आउँछन्, त्यसले गोलबद्ध गर्छ, एक ठाउँमा मिलाउँछ मानिसलाई, होइन?
तर पछिल्लो समयमा मानिसहरू जो छन् ती सङ्गठित विभिन्न नाममा सङ्गठित छन्। कोही काङ्ग्रेस छन्, कोही कम्युनिस्ट छन्, कम्युनिस्टका पनि विभिन्न झुन्ड झुन्ड अगेनाहरू छन्, अनि कोही जनजाति छन्, कोही मधेसी छन्, कोही पहाडी छन्, कोही पुरातनका कुरा गर्ने छन्, धर्मका कुरा गर्ने छन्। अर्थात् विभिन्न नाउँमा राजपाटमा कब्जा जमाउन चाहने तागतहरू छन्। त्यसले सेन्टरमा आफूलाई राखेर काम गरिरहेछ। अनि कसरी सम्भव छ?
यो सम्भव छ, अहिलेको अवस्थामा यो सम्भव छ। हरेकका स्वार्थहरू, हरेकका यहाँले भने जस्तै विचारहरू, वादहरूभन्दा माथि त देश हो नि। जब हामी सबैले देशलाई नै सर्वोपरि हामी ठान्दछौँ, राष्ट्रिय स्वार्थ नै सर्वोपरि ठान्दछौँ, त्यति बेला यो सम्भव छ। र हामीले देश नै सर्वोपरि हो भन्ने ठान्नै पर्ने अवस्था आइसक्यो। यदि ठानिएन भने हामीले नै बाध्यात्मक परिस्थिति सिर्जना गर्नुपर्छ। त्यसपछि हामी बीचको एकता सम्भव छ। हामी एउटै ठाउँमा रहन सक्छौँ।
विकल्पका
हामी कतैबाट अहिले भर्खरै आएका होइनौँ नि, हामी लामो समयदेखि एउटै समाजमा बसिरहेकै हौँ। हिजोसम्म त्यो कालो मानिसलाई कालो भनिएन होला, गोरो मानिसलाई गोरो भनिएन होला, तर रिस उठेको बेलामा ए त काले, त गोरे, फुस्रे या होचो अग्लो यस्ता किसिमले हामीले भन्यो होला। तर त्यो त कुनै बाहिरी तत्त्वले आएर भनेको त होइन नि, हामी बिचकै हो नि। भाँडो राखेपछि त टक्राउँछ, त्यहाँबाट आवाज आउँछ। यो त कुनै नराम्रो कुरो होइन, यो त प्राकृतिक कुरा हो। हामी एउटै परिवारमा पनि त झैझगडा हुन्छ नि। यो त देशभित्रको आफ्नो हाम्रो आन्तरिक मामिला हो। तर हामीले यो बुझ्नु पर्यो कि हाम्रो आन्तरिक मामिलामा बाह्य शक्तिलाई हस्तक्षेप गर्न दिनु हुँदैन।
त्यो चाहिँ कुन अवस्थामा छ त बताउनुहोस् त,
हो, यो चरम पुग्दैछ। अब मैले यहाँ कस्तो अवस्था देखिरहेको छु भने यो युद्ध हुनु अगाडिको वातावरण अहिले नेपालमा छ।
बताउनुहोस् कस्तो देख्नु भएको छ?
किनभने अर्थात् हो
अर्थात् जो आँधी आउनु पूर्वको जुन शून्यता हुन्छ नि, सन न न न न न न मात्रै आउँछ, के शून्य शून्य जस्तो, त्यस्तो भन्नु खोज्नु भयो?
हो हो एक अवश्य नै यो छ। हामीले राम्रोसँग हेरौँ, अहिले देशमा कतिवटा सरकार छ। हामी हिजोको व्यवस्थाको विरुद्धमा बोल्दा हामीले भन्यौँ दुईटा सरकार छ, अहिले त यहाँ थुप्रै सरकार छन्।
अलि स्पष्ट पारिदिनुहोस् न, के भन्न खोज्नु भएको थियो?
अब म यहाँ भनौँ, अहिले नेपालमा एउटा प्रचण्डको नेतृत्वको सरकार छ। हामीले देखिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल, सम्माननीय राष्ट्रपति हुनुहुन्छ। हामी उहाँहरूको संरचनाको एउटा सरकार छ जो वैधानिक सरकार बनिरहेका छौँ। तर त्यो बाहेक पनि त अरू सरकार छन् नि, जो सरकार यो देखिने सरकारभन्दा शक्तिशाली छ।
अदृश्य तागतहरूले राजपाटमा कब्जा जमाए,
हो, हिजो इस्ट इन्डिया कम्पनी सरकार आयो र इन्डिया खायो। आज अहिले एनजिओ आइएनजिओको नाममा नेपाल सरकारकै निकायहरूसँग सम्झौता गरेर हाम्रो तलसम्मको इकाइमा, सरकारको तल्लो इकाइसम्म उनीहरूको प्यारालल सरकार छ, समानान्तर सरकार छ। त्यो सुरक्षा निकायको बैठकमा पनि बस्न सक्छ, सिडिओको मिटिङमा बस्न सक्छ, गाउँ विकास समितिको मिटिङमा बस्न सक्छ। उसले गाउँ विकास समितिका कार्यक्रमहरू छनौट गर्न सक्छ, सिफारिस गर्न सक्छ। मन्त्रालयमा बसेर उसले देशभरिको कार्यक्रम छनौट गर्न सक्छ र लागू गर्नको लागि निर्देशन दिन सक्छ। एउटा त्यो सरकार छ। एउटा अर्को सरकार छ जसलाई हाम्रो नेपालले एक चीनको नीति मानिरहेको छ र त्यसलाई स्वीकार गर्दैन। त्यो एक चीन विरोधीको सरकार पनि नेपालमा छ। त्यसको अहिले 14वटा जिल्लामा सरकार गठन भइसकेको छ। त्यसले पनि हाम्रो सरकारलाई चलाउँछ 14वटा जिल्लामा। त्यो बाहेक अरू छोटे सरकार त थुप्रै छन् जो औँलामा गन्न नसकिने छन्। यो स्थिति भनेको हाम्रो सरकार फेल हुने अवस्थाको दृश्यहरू।
अर्थात् गरिबी, अशिक्षा र अभावले जहाँ गाँजेको छ, जुन मुलुकमा गाँजेको छ, त्यहाँ बाह्य तागत हाबी हुन्छ। नेपालको राजनीतिमा, नेपाली समाजमा पनि विभिन्न नाममा त्यो घुसेको छ र हामीले त्यसलाई चेक गर्न सकेका छैनौँ, त्यो अवस्थामा छ।
त्यति मात्रै होइन, हरेक देशमा यो त हुन्छ नै। यो प्राकृतिक रूपले नै हेर्नु, हामीले हेरौँ, यो प्राकृतिक नियम नै हो कि जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ अवसरवादीहरूले त मौका पर्खिरहेकै हुन्छन्, खेल्छन् नै। तर यहाँ समस्या के भयो भने नेतृत्व पङ्क्ति नै देश र जनताप्रति उत्तरदायी भएन। अब अहिले यहाँ भन्दा तितो हुन्छ, हाम्रो सरकारमा जो मानिसहरू प्रमुख हुनुहुन्छ उहाँहरूको पहिलो प्राथमिकतामा विदेशीको स्वार्थ पर्छ, त्यसपछि व्यक्तिगत स्वार्थ, अनि उहाँको आफन्तहरूको स्वार्थ, अनि उहाँ नेतृत्व गरेको राजनीतिक पार्टीको स्वार्थ, त्यसपछि मात्रै जनता र देशको स्वार्थ आउँछ। जबकि देश र जनताको स्वार्थ पहिलो हुनुपर्ने हो। उहाँहरू त्यहाँ पुग्दा जुन शपथ लिनुभएको छ त्यो देश र जनताप्रतिको शपथ लिनुभएको छ। क्रान्तिकारीहरूले भगवानको नाममा लिनु भएन, ईश्वरको नाममा लिनुहुन्न, देश र जनताको लिनुभएको छ। तर देश र जनताको नाममा त उहाँले शपथ खानुभयो हो नि। तर त्यहाँ पुगेपछि उहाँले के गर्नुहुन्छ, त्यसको ठिक विपरीत विदेशीको स्वार्थ पहिलो प्राथमिकतामा उहाँको पर्छ, त्यसपछि उहाँको व्यक्तिगत स्वार्थ हुन्छ, परिवारको स्वार्थ हुन्छ, आफन्तहरूको स्वार्थ हुन्छ, अनि मात्रै देश र जनताको स्वार्थ आउँछ, जसले गर्दा राष्ट्रियता निकै कमजोर भयो। जब नेतृत्व नै त्यस्तो काम गर्छ भने अनि त्यो देश कसरी स्थिर रहन सक्छ, कसरी शान्त हुन सक्छ, कसरी विकसित हुन सक्छ?
यथास्थितिमा रहेको जो राजनीतिक तागत जुन पक्ष प्रिभेल गरिरहेछ हाम्रो नेपाली समाजमा देखिएको तागत मैले भन्दै खोज्दैछु, अदृश्य तागतको मैले कुरा गरिरहेको छैन, यसले चल्न सकेन है, अब हामी विकल्प दिन्छौँ भनेर विकल्प खोज्दै हिँड्नेहरू पनि छन्।
हजुर
जस्तो बाबुराम भट्टराईजीले पनि विकल्पको कुरा गर्नुभयो, उहाँको पनि त्यही हालत कन्त बिजोग, सबै मान्छे छोड्दै भाग्दै हिँडिरहेछन्।
हजुर हजुर,
अरू अरू पनि काङ्ग्रेस, कम्युनिस्ट, पञ्च, मधेसी, जनजाति यो नामबाट चल्दैन, अब समग्र एउटा राष्ट्रिय हितको कुरा गरेर जानुपर्छ है भनेर विकल्पको कुरा गर्छन्। तर पत्तो अत्तो छैन, तिनका कुनै भूमिका देखिन छोड्यो। अर्थात् मानिस यिनै तागत जो भएका अहिले राजनीतिक तागत छन् यिनकै पछि अघि पछि छन्। अब त मैले विकल्पको कुरा गर्नुभयो, त्यो कसरी चाहिँ सम्भव छ बताइदिनुहोस् त, किनभने लाखौँ दर्शक हेरी पनि रहनु भएको छ, त्यो कहाँबाट प्राप्त हुन्छ, त्यो तागत कसरी प्राप्त हुने?
यो ताकत हामीसँगै छ। र म एउटा यहाँको कुरामा के म सहमत हुन सकिनँ भने यी जुन राजनैतिक दलहरूकै साथमा जनता छन् भन्ने कुरा म विश्वास गर्दिनँ। यो एउटा भ्रम हो। यो हामीले सामान्य एउटा घटनालाई उदाहरण लियौँ, तपाईँ र मैले वाद विवाद गऱ्यौँ भने यहाँ दुईवटा पक्ष निर्धारण क्रिएट हुन्छ। त्यसपछि कतिले तपाईँलाई समर्थन गर्छन्, कतिले मलाई गर्दछन्। त्यो एउटा विषयलाई समर्थन गरिएको हो। यसकै आधारमा हामीले यी सबै मेरा समर्थक हुन् भनेर ठान्यौँ भने त्यो एउटा भ्रम मात्रै हो, त्योभन्दा बढी केही पनि होइन। अहिले जनताको ध्यान कता छ? म यो या त्यो पात्रको नाम लिन चाहदिनँ, यो त्यो पार्टी म भन्न चाहदिनँ। अहिले जनताको ध्यान कता छ भने मैले देखिरहेको छु नेपाली सेनातिर छ।
तर मानिस
उनीहरूको विश्वास राजनैतिक पार्टीका नेताहरूमा छैन। यो स्पष्ट तितो सत्य हो। फेरि मैले यहाँ सैनिक शासनको कुराको लागि भनेको होइन, मैले मात्रै यहाँ के कुरालाई इङ्गित गर्न खोजिरहेको हुँ, सङ्केत गर्न खोजिरहेको भने जनताको विश्वास अहिले त्यतातिर गइरहेको छ कि त्यो विश्वास आर्जन गर्न हाम्रो नेताहरू सक्षम हुनु भएन। र मेरो अर्को भनाइ के छ भने जसले नेतृत्व गर्न सक्दैन, जसले जनताको आवश्यकतालाई सम्बोधन गर्न सक्दैन, त्यो त नेता नै होइन नि। म उहाँहरूलाई तितो शब्दमा भन्ने हो भने तथाकथित नेता भन्छु, नेता मान्दिनँ म।
मानिस भन्छन् जनताको ध्यान चुनावतर्फ छ। अब त्यो चुनाव हुन सक्यो भने सिंहदरबारको अधिकार गाउँमा प्रवेश गर्छ अनि त्यसले क्रिम मान्छेहरू जो हिजोका विगतका गलत मानिसहरू थिए तिनलाई सफाया गर्छ र नयाँ खाले मानिसहरू स्थापित गर्छ। जनताबाटै उठेर हुने हो राजनीति र जनताले नै चयन गर्ने हो।
त्यो नेतृत्व चयन हुन्छ बिस्तार बिस्तार, यो तरल सङ्क्रमणकालीन अवस्था भनेर भन्छ नि, सङ्क्रमणकालीन अवस्था यस्तै हुन्छ र स्थापित हुँदै जान्छ है नेतृत्व चाहिँ भनेर भन्छ।
यो राजनैतिक सिद्धान्तको हिसाबले हेर्दा यहाँले भनेको कुरा ठिक हो। चुनाव अपरिहार्य हो जनताको मत लिनका लागि, तर कतिपय अवस्थामा यो सही साबित हुँदैन। जो हाम्रो नेपाल यसको अपवाद हो। हामीले अहिले चुनाव गऱ्यौँ भने पनि नेपाली जनताले को भावनालाई सम्बोधन गर्न सक्ने, देशको आवश्यकतालाई सम्बोधन गर्न सक्ने नेतृत्व हामीले जन्माउन सक्दैनौँ। त्यो चुनावबाट हुन सक्दैन।
तपाईँको बुझाइमा चाहिँ यो चुनाव के हुन्छ त बताउनुहोस् त।
चुनाव के हुन्छ भने अहिले हाम्रो समाजै इन्फ्लुएन्स छ नि, प्रभावित छ नि, कतिपय विचारबाट छ, कतिपय अरू नै क्षेत्रबाट प्रभावित छ। यो अस्थिर छ। यो अवस्थामा कसरी सही भावना प्रतिबिम्बित हुन्छ? धमिलो उम्लिएको पानीमा हामीले आफ्नो अनुहार देख्न सक्दैनौँ। पानी सङ्लिनुपर्छ अनि हामीले आफ्नो अनुहार देख्न सक्छौँ। अहिलेको अवस्था धम्लिएको अवस्था हो।
तर चुनावको के विकल्प छ त? किनभने हामी प्रजातन्त्र भन्छौँ, संविधान आइसक्यो, त्यसले सर्टेन पक्षहरूलाई सम्बोधन गर्ने गरेर बुदागत हिसाबले भनेको छ नि, यति बेलासम्म यसो गर, यति बेलासम्म यसो गर, यसरी जानुपर्छ, अन्यथा समस्या हुन्छ भनेर भन्छ। अनि के छ त त्यसको?
अनि विकल्प धेरै छन्। विकल्प किन धेरै छन् भने अहिले चुनाव हुने अवस्था विश्वसनीय वातावरण बनिसकेको देखिएन। सरकारकै गृहमन्त्री कहिले चुनाव हुन्छ भन्नुहुन्छ, कहिले चुनाव हुन नसक्ने वातावरण छ त्यो समूहलाई ल्याउनुपर्छ भन्नुहुन्छ। र जो अहिले हामीले मधेसी भनेर चिन्दछौँ, तराई मूलका जो नेपालीहरू हुनुहुन्छ उहाँहरूको आफ्नो माग छ, हामीहरूको भावना प्रतिबिम्बित भएन, हाम्रो मागहरू सम्बोधन भएन, हामीहरूले अपनत्व महसुस गर्न सकेनौँ भन्नुहुन्छ। तर अरू पक्ष पनि छ जहाँ अरूहरूको पनि त्यहाँ भावना प्रतिबिम्बित भइरहेको छैन, अपनत्व महसुस गर्न नसक्ने अवस्था छ। यहाँ उहाँहरू मात्रै होइन, हरेक क्षेत्रमा यही किसिमको अनुभूति भइरहेको छ कि यो देशमा मेरो हिस्सा छ कि छैन। समस्या यहाँनिर छ। यो अवस्थालाई सम्बोधन गर्नु ठुलो कुरा हो। हामी चुनावको लागि यो हलानो फलानो भनेर अगाडि बढ्ने अवस्था चाहिँ मलाई उपयुक्त लाग्दैन। यो विपक्षमा गएको नदेखियोस्, म चुनाव विरोधी होइन। सरकारले सारेको कुरालाई म एउटा नागरिकको हिसाबले समर्थन गर्नु पर्दछ, तर मेरो अर्को अधिकार पनि त्यहाँ सुरक्षित छ कि मैले विरोध गर्न पनि पाउनुपर्छ नराम्रो कुराको लागि। र मैले यो अर्को अधिकारको प्रयोग गर्दै म यहाँ मार्फत के भनिरहेको छु भने अहिले चुनाव महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण देशमा स्थायित्व, विकास र सबैले अपनत्व महसुस गर्ने वातावरण सिर्जना हुन सक्नुपर्छ।
चुनाव भएन भने चाहिँ स्थायित्व झन् हुँदैन भनेर भन्छ नि त। किनभने संविधानले नै तोकिदिएको छ नि त, 2074 माघ 7 सम्म त तिनैवटा चुनाव सम्पन्न गर, यदि गरेनौ भने यो संविधान औचित्य हुँदैन है, अर्थात् प्राप्त उपलब्धि भन्छ नि, त्यो नै सफाया हुन्छ, समाप्त हुन्छ। त्यस कारणले अन्यल सिर्जना हुन्छ। तसर्थ निर्धारित मितिमा यो यो गर्ने भनेर सकिहाल्नुपर्छ, नत्र समस्या हुन्छ भनेर भन्छ नि त।
त्यो त केही समूहहरूले तयार पारेको योजना हो, सबै नेपालीको त होइन। मैले यहाँनिर भने नि, म भन्दैछु हो,
होइन भनेर कसरी मान्ने बताउनुहोस् त। संविधान सभामा जो हिजो दोस्रो पहिलो दोस्रो हुँदै संविधान सभाको चुनाव भयो, जनप्रतिनिधिहरू त्यहाँ आए। त्यहाँ हेर्नुहोस् त, जनप्रतिनिधि काङ्ग्रेस पहिलो पार्टी छ, सबभन्दा ठुलो पार्टीको रूपमा छ है कि, लामो समयदेखि ऊ एक्सर्साइज गरिरहेको छ होइन, थियो भनौँ न।
छ होइन थियो।
अनि दोस्रो एमाले अहिले पनि छ नि त। अब काङ्ग्रेसको सबभन्दा ठुलो उपस्थिति संसदमा छ, एमालेको दोस्रो, तेस्रोमा माओवादी छ, चौथोमा राप्रपा छ, त्यसपछि मधेसीहरू छन्। यसरी छ उपस्थिति, यस्तो रूपमा छ। अनि बताउनुहोस् त, समग्र फेरि कम्युनिस्टहरूको जोड्ने हो भने एक नम्बरमा कम्युनिस्टहरू छन्, एक नम्बर संसदमा उपस्थिति सङ्ख्या ठुलो सङ्ख्यामा छ। अनि ल बताउनुहोस् त, त्यो त्यही हो त जनप्रतिनिधित्व, अर्थात् जनताको चाहना प्रतिबिम्बित त त्यहाँ मतबाट भएको छ नि त।
मैले यहाँलाई अघि नै भने सैद्धान्तिक रूपले हेर्दाखेरि यहाँले भनेका कुराहरू ठिक छन्, तर नेपालको वातावरण जुन अवस्था छ यो अत्यन्तै गम्भीर अवस्था छ। हामी सधैँभरि अङ्कगणितमा रुमल्लिन थाल्यौँ भने हामीले अगाडि बढ्ने बाटो बिराउँछौँ। अहिलेको अवस्था धमिलिएको अवस्था हो। हामीले आफूले आफैलाई नै राम्रोसँग चिन्न सकिरहेका, बुझ्न सकिरहेका छैनौँ। हामी भ्रमित भइरहेका अवस्थामा छौँ। पहिलो त यसलाई सङ्ग्लाउनु पर्यो। हामीले यहाँ सिस्टमकै कुरा गर्नुहुन्छ भने अब हामी फेरि पछाडि जानुपर्छ। म कसैको समर्थन या विरोधको अर्थमा भनिरहेको छैन। हिजो हामीले जुन फड्को मारेर गणतन्त्र भनेर आयौँ या लोकतान्त्रिक व्यवस्थाको परिकल्पना गरेर अगाडि बढ्यौँ, तर हामीले त्यसमा त सबैलाई समेट्न त सकेनौँ। त्यहाँ पनि विरोध थियो नि। ती विरोधलाई हामीले नजरअन्दाज गरेर अगाडि बढ्यौँ। कतिपय मुद्दाहरूलाई हामीले जबरजस्ती लाद्यौँ, कतिपय मुद्दाहरूलाई हामीले जबरजस्ती फालिदियौँ, प्रवेशै गर्न दिएनौँ। आज तिनीहरूले पनि त माग गरिरहेका छन् नि, के उनीहरू नेपाली होइनन्? के उनीहरू नेपाली होइनन् भन्नु पर्यो? कि कतिपय त मानिसहरूले भनिरहेका छन् यो त हाम्रो एजेन्डै होइन। यदि उनीहरूको एजेन्डा होइन भने त्यति प्रतिशत कसरी आयो, कसरी पास भयो, त्यहाँ जालझेल भयो कि? धेरै कुराहरू अनुत्तरित छन्। कुरा के हुन्छ, अहिले हामीले जसरी भनिरहेका छौँ कि एउटा ग्रुपलाई बाइपास गरेर चुनाव गऱ्यौँ भने त्यसले भोलि अर्को बीजारोपण हुन्छ है। त्यस्ता बीजारोपण त हामीले थुप्रै गरिरहेका छौँ नि, जसले गर्दा अहिले यस्ता अस्थिरताका कुराहरू आइरहेका छन्। टोल टोलमा अस्थिरताका कुरा बढिरहेका छन्, टोल टोलमा राष्ट्रघातका कुराहरू भइरहेका छन्। त्यसलाई कसले सम्बोधन गर्ने? अब यहाँको व्यवस्था कस्तो आइसक्यो भने हामीले एकदमै मानिरहेका छौँ, गर्व गरिरहेका छौँ। मैले पनि गर्व गर्नुपर्ने, यहाँले गर्व गर्नुपर्ने कि हामी लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ भनेर। तर यो व्यवस्था कस्तो भयो? न्यायालयमा भागबन्डा, सुरक्षा निकायमा भागबन्डा, कर्मचारी यो कार्यपालिकामा भागबन्डा, राजनीतिमा भागबन्डा, के यो सिन्डिकेटबाट चल्ने व्यवस्था हो लोकतान्त्रिक गणतन्त्र भनेको? त्यो हो भने त यसले त जनताको मागलाई, आवश्यकतालाई र देशको आवश्यकतालाई त सम्बोधन गर्न सक्दैन। अब त के हुने भयो, तपाईँ एउटा जुन नेतृत्वले पार्टीले नेतृत्व गरेको हुन्छ सरकार, त्यो पार्टीको बाहेक अरूले त न्याय पाउने भएन। त्यहाँ न्यायालयमा न्यायमूर्ति त्यही सम्बन्धित सिफारिस गरेको व्यक्ति भयो, सम्बन्धित मिल्यो भने भयो, अर्को वर्गको भयो भने, अर्को विचारको भयो भने त मिल्ने भएन। एउटा आशंका त यहाँ पर्यो नि। कस्तो भयो भने न्यायालयलाई समेत विवादमा ल्याउने, देश फेल गराउने, सुरक्षा निकाय पनि यो र त्यो पार्टीको, यो पुलिसको अफिसर यो पार्टीको, त्यो चाहिँ अर्को चाहिँ यसको हो भनेर देखाउने, यो सिडिओ त्यो पार्टीको हो, यो पार्टीको। अहिले छ जिल्लामा हेर्नुहोस् त, फलानो सिडिओ यो नेपाली काङ्ग्रेसको, फलानो एमालेको, फलानो माओवादीको, त्यहाँ अर्को पार्टीको मान्छे गयो भने उसले उपयुक्त विचार सेवा पाउँछ। यही हो गणतन्त्र, यही हो हामीले चाहेको व्यवस्था। यसले नेपाललाई स्टेबल गराउन सक्छ, हामीले पिसफुल भएर अगाडि विकासको लागि बढ्न सक्छौँ। यस्ता कुराहरूको सम्बोधन हुनुपर्छ। मैले यहाँलाई फेरि स्पष्ट गर्न चाहन्छु कि मैले यो कुनै प्रति आग्रह पूर्वाग्रह राखेर भनेको होइन। म व्यवस्थालाई मान्दछु, तर त्यो व्यवस्था यस्तो होस् भन्ने पनि चाहन्छु जसले हामी सबैलाई सम्बोधन गर्न सकोस्।
तर संसारमा नै 21औं शताब्दीमा तपाईँ उत्तर कोरिया हेर्नुहोस् त, सिरियाको अवस्था हेर्नुहोस् त, त्यहाँ खुल्याम जो शासकहरू जसरी काम गरिरहेछन्, विश्वको ध्यान केन्द्रित भएको छ, त्यो मुलुक अब कसरी चल्ला भनेर कुनै पनि बेला एट्याक हुन सक्ने, उसले आफ्नो सार्वभौमिकता थप बचाउन नसक्ने त्यो अवस्थातर्फ प्रवेश गर्दैछ। ग्लोबल्ली जुन ढङ्गको दलीय प्रतिस्पर्धात्मक अर्थात् जनताबाट निर्वाचित पक्षले शासन गर्ने सिस्टम बाहेक अर्को सिस्टमलाई विश्वले मान्दैन। भलै सिरियाको केसमा काहीँ न काहीँ रुसको भर्थेक देखिन्छ, उत्तर कोरियाको सवालमा काहीँ न काहीँ चिनियाहरूको समर्थन छ भनेर भनिन्छ, तर त्यो कारण, त्यो शासकहरूका कारण समग्र त्यो क्षेत्रमा मानिस उत्तर कोरियामा कुनै घटना घट्यो भने हामी कहाँ के होला भनेर हामी आफै त्रसित छौँ। त्यसैले अब संसारका सामुन्ने उनीहरूलाई विश्वलाई, विश्व जनमतलाई आफूतर्फ आकर्षित नगरी, उनीहरूको चाहनालाई पनि सम्बोधन नगरी राजपाट गर्न सम्भव छ र अबको 21औं शताब्दीमा? र यो विकल्प अर्थात् यथास्थितिमा अब चल्दैन, अर्कोमा जानुपर्छ जो भनिरहनु भएको छ तपाईँ, काहीँ न काहीँ फेरि सेनाको पनि कुरा जोड दिनुभयो, अब सम्भव छ र भने
न यस्तो हो, अब हामीले यहाँले जुन कुरालाई असम्भव मान्नुभयो, 12औं शताब्दीमा बेलायतमा फेल भइसकेको हामी रङ्गभेदी व्यवस्थालाई अहिले स्वीकार गर्दा गर्व गरिरहेका छौँ भने त्यो कुरा के हो र? नेपाली सेना भनेको त नेपाली दाजुभाइ हुन् नि, बाहिरबाट आएका त होइनन्। उनीहरू त्यो नेपाली सेनाको गठन देशको रक्षाको लागि गरिएको हो नि, देशलाई विखण्डन गर्नका लागि त होइन। हामी त डराउनु पर्ने त विखण्डनवादीबाट पो हो त। जसले देशको सार्वभौम सत्तालाई बचाउँछ त्यससँग हामीले किन डराउनु पर्ने? हाम्रो त झन् सामिप्यता हुनुपर्ने हो।
अर्थात् समग्रमा प्लिज भन्नुहोस् भन्नुहोस्।
म यहाँलाई एउटा सामान्य उदाहरण भनौँ, माफ गर्नुहोस्, के कुरो भने मलाई एकजना माओवादीका लडाकु भाइले एउटा कुरा सुनाउनु भयो, बडा सारगर्भित कुरा, छोटो। उहाँले भन्नुभयो, सर अहिले हाम्रा नेता गद्दार हुनुमा मेरो पनि दोष छ, म पनि यसको जवाबदेह हुन्छु। मैले किन भने हिजो हामीले हाम्रा नेताहरू इन्डियामा बस्नुहुन्थ्यो, त्यही भारतीय विस्तारवादको विरुद्धमा चाहिँ दिशा नै आउला जस्तो गरेर उफ्रिनुहुन्थ्यो, कराउनुहुन्थ्यो, मञ्चमा भाषण गर्नुहुन्थ्यो। नेपालको सामाजिक र आर्थिक रूपान्तरणको लागि, आमूल परिवर्तनका लागि लडेको दाबी गर्नुहुन्थ्यो। तर उहाँहरू इन्डियाको बोर्डरबाट नेपालभित्र छिर्दा 200-250 जना सेना लिएर हामीले उहाँलाई सुरक्षा घेरामा रुकुम रोल्पा पुर्याउनु पर्थ्यो, विभिन्न कार्यक्रम गर्नु पर्थ्यो, त्यसपछि फेरि फिर्ता गरेर बोर्डरसम्म पुर्याउनु पर्थ्यो। तर हामीले त्यो बेला एउटा कुरा के बिर्स्यौँ भने जसको विरुद्ध लड्नु भएको छ त्यो देशमा तपाईँलाई सुरक्षा किन चाहिँदैन? उतापट्टि त उहाँ एक्लै हुनुहुन्छ त, उहाँको सुरक्षा कसले गर्छ? जुन देश र जनताको लागि लड्नु भइराखेको छ, आन्दोलन गर्नुहुन्छ, त्यहाँ आउँदा उहाँलाई सुरक्षा चाहिने, जसका विरुद्ध लड्नु भइरहेको छ त्यहाँ किन उहाँलाई सुरक्षा चाहिएन? त्यही छ समस्या। हामीले समस्या नै पत्ता लगाइरहेका छैनौँ। जबसम्म हामी समस्याको पहिचान गर्न सक्दैनौँ, हामीले देशमा स्थिरता, विकास र शान्तिको परिकल्पना गर्नु त्यो खोक्रो हो, त्यो मिथ्या हो, त्योभन्दा बढी केही होइन।
समग्रमा भन्नुपर्दा यथास्थितिमा बुद्धि पुर्याएनन् नेतृत्व पङ्क्तिले भने अझै सुध्रिने समय छ, सुध्रिहाल, नभए अर्को अवस्थामा प्रवेश गर्छ है। नेपाली समाज त्यसरी परिचालित हुन्छ, राजनीति अर्को ढङ्गले चल्छ भन्ने भन्न खोज्नु भयो कि अथवा समय छैन, अब अन्यत्र मोडियो मोडियो जान्छ जान्छ, यथास्थितिमा कुनै हालतमा पनि थेगिँदैन भन्न खोज्नु भयो? यो दुईटा बारे क्लियर गर्नु।
हो, यो पहिलो कुरा त अलि पहिले नै हामीले सोच्नु पर्थ्यो, ढिलो भइसक्यो। अब हामी यो समय छैन भन्नेतिर बढिसकेका छौँ। कसरी बढ्यौँ भने हामीहरू कहाँ इन्टरपोलको अन्तर्राष्ट्रिय सम्मेलन भयो, त्यसले हामीलाई येल्लो जोनबाट रेड जोनमा प्रवेश गरेको रिपोर्ट दियो। अर्थात् हामी धेरै खतरामा प्रवेश गरिसकेका छौँ। हाम्रो देशले त्यो सुरक्षा व्यवस्था कायम गर्न नसक्ने बाटोमा बढिसक्यो। अर्थात् अन्तर्राष्ट्रिय आतङ्कवादीहरूको आश्रयस्थल नेपाल बनिरहेको छ भन्ने कुरालाई त्यसले पुष्टि गर्यो, मैले भनिरहेको छैन। त्यसपछिका अहिलेका 6 महिनाको घटना हेर्नुहोस्, झन्डै 100 जनाभन्दा बढी विभिन्न टेररिस्ट एक्टिभिटिज सञ्चालन गरिरहेका ग्रुपका मानिसहरू नेपालमा आए। तिनीहरूलाई प्रहरीले समात्छ, आधा घन्टा नहुँदै सम्बन्धित ठाउँको मानिस आउँछ, उसले अर्कै निर्देशन दिन्छ, हाम्रो त्यहाँ सुरक्षा निकाय कमजोर छ, उसले गर्न सक्दैन, कानुनी कारवाही गर्न सक्दैन। अदालतमा पुगेका मानिसको फाइल तानेर पनि फिर्ता गरेर पठाइयो। अब हामीले कसको कुरालाई सम्बोधन गर्न सक्छौँ? इन्डियाले भनिरहेको छ नेपाल मेरो विपक्षमा आश्रय बन्दैछ, वेस्टर्नले भनिरहेको छ त्यहाँ टेररिस्ट एक्टिभिटिज बढिरहेको छ, चीन पनि सशङ्कित छ, किनभने यहाँ 14वटा जिल्लामा त कथित स्वतन्त्र तिब्बतको सरकार गठन भइरहेको छ। दलाई लामाका मन्त्री आउँछन्, हाम्रो नेपालले सुरक्षा दिन्छ, कार्यक्रम सुरक्षा घेराभित्र हुन्छ, सुरक्षा दिएरै उनीहरूलाई फेरि दक्षिणको सिमानाबाट पारी पठाइन्छ। तर पनि हाम्रो नेताहरू जसले त्यो निर्देशन दिनुहुन्छ उहाँहरूले हामी एक चीनको नीतिमा अडिग छौँ भन्नुहुन्छ।
अर्थात् परराष्ट्र मामिलामा छिमेकी देशहरूसँगको सम्बन्ध उप हामीले त्यो सन्तुलन कायम गर्न सकेका छैनौँ, असन्तुलित छ भन्न खोज्नु भएको।
अवश्य नै। मलाई यहाँ के लागिरहेको छ भने बारम्बार हामीले जानाजान एकपछि अर्को त्रुटि गरिरहेका छौँ। हामी एउटा नेपाली उखान छ नि, यो अलि अशिष्ट शब्द नहोस्, यो हाम्रो चलिरहेको शब्द, यो मुतको न्यानोमा रमाउने। अहिले हाम्रो नेताहरू मुतको न्यानोमा रमाइरहनु भएको छ, किनभने थोरै थोरै सहयोग त पाइरहनु भएको छ, तर त्यो सहयोग के का लागि हो भन्ने कुरा जब बुझ्नुहुन्छ त्यति बेलासम्म हाम्रो जमिनभन्दा बाहिर हामी पुगिसकेको हुन सक्छौँ। यो कुरालाई उहाँहरूले समयमा बुझ्नुपर्छ। यो अत्यन्तै गम्भीरमा हो। एकातिर हाम्रो नेताहरूले इन्डियालाई चुनौती दिन खोज्नुहुन्छ, अर्कोतिर चीनलाई दिन खोज्नुहुन्छ, जबकि हामीले दुइटै छिमेकीलाई सम्बोधन गरेर मिलाएर जानुपर्छ। छिमेकी त फेर्न सकिँदैन, हामी कमजोर छौँ, तर समान रूपले व्यवहार गरेर एउटा विश्वास कायम गर्न त सक्नु पर्यो नि। अब विभिन्न हेर्नुहोस्, इलेक्ट्रोनिक मिडियादेखि लिएर सबैमा विरोध आइराखेको छ। राष्ट्रपतिज्यू इन्डिया भ्रमणमा हुनुहुन्छ, हाम्रो अपमान भयो भन्ने कुरा आयो। त्यो स्थिति किन भयो? किनभने उहाँहरूले आफूलाई चिन्नु भएन। व्यक्तिगत स्वार्थमा लम्पट हुँदा, देश र जनताप्रति जिम्मेवार नहुँदा देखिने कुराहरू हुन्। तर हामीले यहाँ भोग्न धेरै बाँकी छ, अत्यन्तै गम्भीर अवस्थामा हामी पुगिराखेका छौँ। यो कुरालाई हामीले यथाशीघ्र सम्बोधन गर्न सकेनौँ भने आफूलाई तथाकथित नेता भन्नेहरूले नै आफूलाई नभेट्ने स्थिति हुन सक्छ।
हस्, कार्यक्रममा आइदिनु भयो।
यस्तो छ।
एउटा नागरिकको तर्फबाट जुन खालका आवाजहरू उठेका छन् त्यसलाई तपाईँले यहाँबाट प्रसारणमा एउटा आफ्नो आवाज विषय उठान गरिदिनु भयो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है तपाईँलाई।
यहाँलाई पनि अब यस्तो स्वतन्त्र विचारलाई जुन महत्त्व दिनुभएको छ र सार्वजनिक गर्ने अवसर प्रदान गर्नुभएको छ, यसको लागि हार्दिक धन्यवाद र सगरमाथा टेलिभिजनप्रति हामी आभारी छौँ। हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेमसागर पौडेल, पछिल्लो नेपालको विकसित राजनीतिक घटनाक्रम उप विश्लेषण गर्दै एउटा राजनीतिक विश्लेषकको रूपमा म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।